सायद अहिले पनि तपाईँ त्यो मधुसँग फोनमा कुरा गरेर अनि मसँग न्यु खोज्न आउनुभएको होला, होइन? फोनमा खुब सिकाएर पठाएकी होली नि, घरमा गएर स्वास्नीसँग न्यु खोज, स्वास्नीलाई टचर दे भनेर।
साथीहरू, बसन्तेको र अनि ऋतुको चाहिँ झैझगडा परिरहेको छ है। अनि किन झैझगडा परिरहेको छ भन्दाखेरिमा चाहिँ अब बसन्तेको चाहिँ एकदमै शङ्का मान्छ कसले, अनि ऋतुले चाहिँ मान्छ के हैन। अनि अब एकपटक चाहिँ हैन विश्वास गुमेपछि चाहिँ त्यसको चाहिँ जिन्दगीभरि चाहिँ विश्वास गुमेको जस्तो लाग्छ हैन। जति नै विश्वासिलो काम गरे पनि यसले चाहिँ काममा चाहिँ केही न केही गडबड गरेको हुनसक्छ है भन्ने चाहिँ लाग्छ हैन। त्यस्तै चाहिँ ऋतुले मानिरहेको छ हैन। अनि अब ऋतुले चाहिँ हैन विश्वासै गरेकी छैन कि बसन्तेको हैन। तर भन्ने हो भने चाहिँ मधुले त्यस्तो भनेको होइन, तर मधुको के त अनि मधुलाई चाहिँ एकदम धेरै गाली गरिरहेको अवस्था छ कसले त, ऋतुले।
रिता, तिमीले यसरी नचाहिने कुरा किन गर्छौ के भन न?
नचाहिने कुरा गरेकी होइन, तपाईँले भर्खरै त्यो मधुसँग फोनमा कुरा गरेर आउनुभएको हो कि होइन? पहिला मलाई जवाफ दिनु, अहिले भर्खरै हजुर मधुसँग फोनमा बोलेर आएको हो कि होइन?
अँ हो, मधु र म आजसम्म जस्तो सुकै सम्बन्धमा भए पनि अबदेखि हामी एउटा असल साथी मात्रै हो र सधैँभरि असल साथी भएरै रहनेछौँ। तिमीले अब यो कुरामा केही पनि शङ्का नमान।
मलाई ढाँट्न र छल्नको लागि यो सब तपाईँले बहाना गराउँदै हुनुहुन्छ, किनकि मलाई थाहा छ पहिला प्रेम गरेका जोडीहरू पछि गएर एकअर्काका असल साथीहरू कहिल्यै बन्न सक्दैनन्।
यदि तिमीलाई त्यस्तो लाग्छ भने मधुले मलाई फोन गर्दाखेरि कहिले पनि मेरो फोन नलाग्ने गरेर ब्लक हो कि के भन्छन् त्यही गराइदिन्छु। तर तिमी अलिअलि भए पनि बुझ्ने बन। तिमीलाई थाहा छ आज तिमीले शिशिरको कति मन दुखाएर हिँडेकी छेउ?
मलाई सबै थाहा छ। त्यही तपाईँको भाइ शिशिरले उचालेको कारणले त अघि पनि भर्खर मधुसँग बोलेर आउनुभयो होइन? त्यही शिशिरले एकचोटि मधुसँग फोनमा कुरा गर भनेर सिकाएको थियो होला नि, होइन?
हो, मैले भर्खरै मधुसित फोनमा कुरा गरेर आएँ, तर मधुले मसित फोनमा के भनेकी थिइन् तिमीलाई थाहा छ?
मैले त्यस्तो अर्काको खुसी खोज्ने मान्छेले के भनेको थियो भनेर केही पनि सुन्न चाहन्न।
अरू जे भए पनि साथीहरू है, मलाई चाहिँ ऋतु चाहिँ खतरनाक लाग्यो के। किन खतरनाक लाग्यो भन्दाखेरिमा चाहिँ हैन, अनि हुन्छ नि त अब मधुले के भनेको थियो भनेर चाहिँ तिमी सुन्न चाहन्छौ भनेर चाहिँ बसन्तीले भनेको थियो है। तर उसले चाहिँ मेरो श्रीमान खोज्ने केटीले के भनेको थियो भन्ने कुरा म एकवटा पनि सुन्न चाहन्न भनेर चाहिँ भनेको छ साथीहरू।
बस, अबदेखि मेरो अगाडि त्यस्ताको नाम कहिल्यै नलिनु होला।
हस्, अबदेखि तिम्रो अगाडि यो नाम मैले कहिल्यै लिने छैन। तर बिन्ती छ मेरो, जसरी भए पनि एकपटक शिशिरसित भेटेर माफ माग। आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि तिमीले शिशिरलाई जे जे सोचेकी छेउ नि त्यो सब गलत हो।
भनेपछि जसले मेरो घर बिगार्नलाई मेरो लोग्नेलाई नराम्रो बाटोतिर लग्दैछ उसैको शरणमा गएर मैले नै माफी माग्नु पर्यो, होइन?
रिता, तिमीले किन कुरा बुझ्दिनौ के? आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि जे देख्यौ अनि जे सुन्यौ त्यो सबै गलत हो। अनि त्यो सब तिमीले गलत सुनेकी हौ अनि गलत देखेकी हौ।
भनेपछि मेरा कान गलत रहेछन् अनि मेरा आँखा पनि गलत रहेछन्, होइन?
कहिलेकाहीँ आफ्नै हाम्रा शरीरका अङ्गहरू त गलत हुन्छन्। यदि हाम्रा शरीरका अङ्गहरू कहिलेकाहीँ गलत भएनन् भने हिँड्दा हिँड्दै ढुङ्गामा कसरी ठेस लाग्न पुग्थ्यो त?
कुरा गर्न त तपाईँले खुब जान्नु भएको छ।
त्यसैले त मैले तिमी जस्तो जीवनसाथी पाएँ नि।
भयो, धेरै फुइँ लाउनु पर्दैन।
फुइलाको होइन रिता, साँच्चै म तिमी जस्तो जीवनसाथी पाउने मान्छे भाग्यमानी हुँ। अब बिस्तारै बिस्तारै मधुको र मेरो सम्बन्ध पनि एउटा असल साथीको रूपमा परिवर्तन हुँदैछ। अब मधु र म एउटा असल साथी मात्र भइसकेपछि तिमीलाई दिनपर्ने मायामा पनि मैले कमी हुन दिने छैन। त्यसैले अब तिमीले केही कुराको शङ्का नमान।
यति भन्ने मान्छेले अघि मसँग किन छोटपत्रको कुरा निकाल्नु भएको त?
त्यो एउटा मेरो आवेग थियो। आवेगको बेलामा मान्छेको जातले आँखाले देख्दैन, अनि म के बोल्दैछु भनेर केही मेसै पाउँदैन।
यदि त्यही आवेगमा अघि तपाईँले मसित छोडपत्र गरेको भए?
आवेगको बेलामा म बरु बोल्न जानेको छु, तर गर्न जानेको छैन नि त।
त्यसैले त मलाई थप्पड हान्नुभयो नि।
हो, तिमीलाई मैले थप्पड हानेर मैले गल्ती गरेकै हुँ। त्यसका लागि त मैले तिमीसित माफी पनि त मागिसकेको छु नि।
ठिकै छ, तर अबदेखि तपाईँले त्यो मधु भन्ने केटीसँग फोनमा बोलेको मात्रै थाहा पाएँ भनेदेखि तपाईँले सम्झिनुहोस् कि मेरो र रिता बीचको लोग्ने स्वास्नीको सम्बन्ध सकियो भनेर।
अनि साथीको रूपमा हामी बोल्न नपाउने त?
आज साथी भोलि साथी भन्दा भन्दै एउटा केटा र केटी साथीको सम्बन्ध धेरै माथि पुग्न सक्छ। त्यसैले मेरो लागि छोडिदिनुहोस् त्यस्ता मेरो खुसी खोज्ने साथीलाई।
ठिक छ।
केटी मान्छेहरू एकदमै रिसालु हुन्छन् साथीहरू है, अनि एकदमै शङ्खालु पनि हुन्छन्। अर्को कुरा चाहिँ अर्को के हुन्छन् त भन्दाखेरिमा साथीहरू है, अनि हुन्छ नि त आफ्नो पार्टनरलाई अरू कसैले खोज्दैछ भनेपछि होइन उनीहरू एकदम रिसाउँछन् है। त्यो चाहिँ अब स्वभाव चाहिँ देखियो कोमा त, अनि ऋतुमा देखियो होइन। अनि त्यो हुनु पनि पर्छ होइन, किनभने चाहिँ आफूले माया गरेको मान्छेलाई कसैले खोज्दैछ भनेपछि त्यो दुश्मन बराबर नै हो होइन। अनि ऋतुले जे गरेको छ त्यो एकदम सही छ है ऋतुको लागि चाहिँ होइन। अब मधुको लागि चाहिँ अब मधुले चाहिँ अब आफूले माया गरेको मान्छे चाहिँ गुमाएको छ है।
तिम्रो कुरालाई मैले मान्छु, तर एकपटक जसरी भए पनि शिशिरसित भेटेर माफी माग।
यदि मैले शिशिर बाबुसित माफी मागिनँ भने फेरि तपाईँले मधुसितको सम्बन्धलाई अगाडि बढाउनुहुन्छ हो?
रिता प्लिज, अब यस्तो कुरा नगर के। हेर त, शिशिर भनेको हाम्रो आफन्त, त्यसैमाथि नजिकको मान्छे, अझै यति नजिकको मान्छे हामीलाई जहिले पनि सुख दुःखमा काम लाग्न सक्छ। त्यसैले यसरी नजिकको मान्छे त्यसैमाथि आफन्तसँग सधैँ बोली बाराबार गरेर बसेर अनि उसँगको सम्बन्ध टाढा गराएर राखेर तिमीले के पाउँछौ अनि हामीले के पाइन्छ भन त?
ल ल, अब को कोसित झुकेर माफी माग्नु पर्ने हो सबैसित मागौँला।
रिता, रिता, यसो यहाँ आउन। छ्या, साह्रै गाह्रो रहेछ बिहेपछि घरबार बसाउन। यदि घरमा एउटा अभिभावक भइदिएको भए घरमा यसरी झगडा भएको बेलामा झगडा मिलाइदिन सक्थे, मिलाएर राख्न सक्थे छोरा बुहारीलाई। तर घरमा अभिभावक नभइसकेपछि साँच्चै कलहले नै बास गर्दो रहेछ। के गर्नु, बाउ अर्कोतिरको भए पनि जन्म दिने आमा त छिन् नि। ती आमा पनि छोरीसित सँगै यहाँ आइदिएको भए आज यसरी मेरो घरमा कलहले बास गर्ने थिएन होला। अब बहिनी यता आएकी छिन्, ती बुढाबुढी मात्रै त्यो घरमा के गरेर बसेका होलान्?
के गरेर बस्नु नि, एकपटक छोराहरू आएर जाम उतै बसौँ भनेदेखि जानुहुन्थ्यो भनेर बाख्रालाई घाँस हाल्दै बसेकी।
रमा, अब यो बारेमा धेरै नसोच। जता गए पनि हामी बुढाबुढीले दुःखै गरेर खाने हो क्यारे।
साथीहरू मलाई चाहिँ है अनि उसले चाहिँ हुन्छ नि त जो बसन्तेको कान्छा बुवा छ नि त होइन, उसले भनेको कुरा चाहिँ मलाई एकदम मन पर्यो। किनभने चाहिँ होइन दुःख गरेर चाहिँ हामीले चाहिँ खाने हो होइन। अब छोराहरूले चाहिँ पाल्छन् भन्ने चाहिँ अब 100% छैन नि त होइन। अनि अब एकछिनको लागि पो हामी पाल्छौँ अनि आमा बुवा हिँड्नुहोस् तपाईँहरू भनेका होला होइन, सधैँको लागि त उनीहरूले हेर्दैनन् नि त होइन। त्यही भएर अब उनीहरूले हेर्छन् भन्ने चाहिँ अब 100% भन्न सकिँदैन। त्यही भएर आफूले दुःख गरेको घरलाई छोडेर चाहिँ जानु हुँदैन। बरु सक्छन् भनेपछि उनीहरू चाहिँ होइन अनि त्यही घरमा आएर बसुन् न त होइन, पालुन् नि त होइन, त्यो पनि राम्रो कुरो छ है। अनि अब हातखुट्टा बसेपछि चाहिँ होइन उनीहरूले पाल्छन् नि त होइन, त्यो चाहिँ म भन्न चाहन्छु। अब उनीहरूले चाहिँ के गर्छन् त्यो मलाई थाहा छैन है। निर्णय चाहिँ बुढोले भनेको चाहिँ मलाई कता कता सही पनि लागिरहेछ।
त्यसैले दुःख गरेर खान श्री सम्पत्ति टन्नै हामीसँग यहीँ छ भने वहाँ गएर उनीहरूको घाँडो किन हुनु पर्यो बेकारमा?
तपाईँको सोचले हामी त्यहाँ गएपछि उनीहरूको घाँडो बनिन्छ भन्ने सोच्ला, तर मलाई थाहा छ मेरा छोराहरूले त्यस्तो कहिल्यै सोच्दैनन्।
हामीले दुःख गरेर खान सक्दासम्म त्यस्तो नसोच्लान्, तर जब हामीलाई बुढेसकाल लाग्छ, हामी केही गर्न सक्दैनौँ, हामीलाई अनेकौँ रोगले च्याप्दै लान्छ, त्यति बेला हामी पक्कै सबैको नजरमा घाँडो हुनेछौँ। त्यसपछि हामी यही घर सम्झेर धुरु धुरु रुनु बाहेक हामीसँग केही विकल्प हुने छैन।
खै के हो के हो, छोरी पनि उतै दाईहरूसँग गएर बसी भने बुढेसकालमा हामीलाई तातो पानी तताएर कसले खान देला?
ठिक छ, तातो पानी त हामी आफै लतारिँदै लतारिँदै तताएर खाम्ला, तर अन्तिममा हामी मरेर जाँदा पनि फाल्ने मान्छे कोही हुने छैन यहाँ।
मरेपछि के हुन्छ भनेर कसले देखेको छ र? त्यसपछि जेसुकै होस्, एक न एकजना आएर त फाल्ला नि। त्यही भएर तिमीले यस्ता कुरामा धेरै मन नडुलाउ रमा।
बरु एकपटक म गएर छोराहरूलाई पनि भेट्छु, छोरीलाई पनि ल्याउँछु, हुन्न र?
तिमीलाई जानै मन लागेको भए जाऊ, तर म चाहिँ जाँदिनँ। तर फेरि पनि भन्छु मैले तिमीलाई, एकपटक त्यो ठाउँबाट सबै सम्बन्ध मेटाइसकेर आइसकेको मान्छे हौ तिमी। त्यसैले त्यो ठाउँमा फर्केर जानुभन्दा पहिला हजार पटक सोच, नत्र तिमीलाई कसैले राम्रो मान्छे मान्दैन।
अनि छोरीलाई के गर्ने त? हामी लिन गएनौँ भने नआउनु पनि त सक्छ त्यो।
बाबाआमाको माया भए पक्कै आउली, नत्र उमेर पुगेकी छोरी हो, एक दिन अर्का घर जाने नै होली। अब अर्काको घर जाने बेला भइसकेको छोरीलाई माइत आएर बस, बाबाआमाको रेखदेख गर भन्न त मिलेन नि।
खै के हो के हो, हिजो आज त मलाई त्यो कान्छो छोरो शिशिरको सराप लागेको हो कि जस्तो लाग्न थाल्यो।
श्राप भन्नाले कस्तो श्राप?
त्यति बेला उसले आफ्नो आमाबाट पाउने माया प्रशस्त पाउनै सकेन, त्यही भएर उसको मनले सराप दिएको पनि त हुन सक्छ नि। त्यसैले त बुढेसकालमा एक्लै हुने भइयो नि।
भयो, अब चिन्ता नगर, जे जस्तो भए पनि भावीले निधारमा लेखेको कुरा भोग्नै पर्छ।
एउटा छोडेर अर्को घरबार गर्नुपर्ने साथीहरू है, एकदमै एकदमै गाह्रो कुरो रहेछ। किन गाह्रो कुरो रहेछ भन्दाखेरिमा चाहिँ हुन्छ नि त, अब ती आमाले चाहिँ हैन अनि बसन्ते कबे त्यस पछाडि शिशिरलाई चाहिँ छोडेर आउनुभयो हैन। तर उहाँको मन चाहिँ हैन एकतर्फ छैन कि हैन, उता पनि मन छ हैन, यता पनि मन छ क्या। अब यता पनि आफ्नो बुढालाई कसरी छोडेर जानु हैन, अब पछाडि घरबार जोडिएको ती पनि माया लागिहाल्छ हैन। उतातिर पनि अब छोराहरू छन् हैन, आफूले जन्माएको मुटुका टुक्राहरू छन्, उनीहरूलाई पनि कसरी छोड्नु हैन, गाह्रो छ नि त, मोमेन्ट एकदम धेरै गाह्रो रहेछ। अब के गर्नु हैन।
हातको हत्केलाले निधारमा लेखिएको दुःखहरू मेटेर आफैले सुखै सुख लेख्न मिल्थ्यो भने यो संसारका सबै मान्छेहरू सुखी हुने थिए। त्यसैले हामीले छैटीको दिन भावीले आएर निधारमा लेखेको कुरा भोग्नै पर्छ। बाँकी हामीले उजुनीमा के कति पाप गरेर पुनर्जन्म पाएर आएका छौँ त्यो कुरा माथिबाटै तय भएर आएको छ। त्यो पापको फल हामीले यो जुनीमा नभोगी सुख पाउँदै पाउँदैनौँ।
हुन त हो क्यारे, तर पहिलो पटक हाम्री छोरी बाबुआमाको काख छोडेर हिँडेकी हो। मेरो विचारमा त त्यो कतै बसेर एक्लै रुँदैछ होला यति बेला।
बहिनी, तिमीले पानी बोकेकी छेउ?
अँ दाइ, यत्तिकै बस्नुभन्दा अलिअलि काम त गर्नु पर्यो नि।
ल, यिनी त रुँदै बसेकी थिइन् कि के हो? किन रोएकी त? हेर है, दाइको अगाडि यसरी आँसु खसालेर रुने काम नगर नि फेरि।
आँसु हुन् दाइ, केही कुराले मन भारी भएको बेलामा खसिहाल्छन् नि। नखस भनेर मान्दै मान्दैनन्।
बिचरा साथीहरू है, अनि बसन्तीको बहिनी, शिशिरको बहिनी हैन, यी बहिनीले चाहिँ हैन धेरै दुःख मानेको रहेछन् कि हैन। अनि उनी चाहिँ अब दाइहरूको माया मानेर चाहिँ आइहालिन् है। अनि आफ्नो आमाले दुःख गरेको ठाउँ यसो हेरिन् हैन, एकदमै उनलाई चाहिँ गाह्रो भयो हैन, के गरी काम गरेकी होलिन् मेरो आमाले, कति दुःख पाउनु भएको होला अनि भनेर चिन्ता गरेकी छिन् है। अनि अब उनी चाहिँ हैन एकदम दुःख मानेकी छिन् हैन। त्यस्तो दुःख मान्नुभन्दा उनी चाहिँ आफ्नै घरमा गए पनि राम्रो हुन्छ, किनभने चाहिँ अब दाइहरूको घरमा चाहिँ अब भाउजूहरू मात्रै छन्, अब जेठी भाउजूले चाहिँ अब पाल्दैन म त अनि भन्ने यस्ता कुराकानीहरू गर्दै आएकी छिन्। त्यही भएर साथीहरू है, अनि त्यस्तो गर्नुभन्दा अब आफ्नै घरमा गए पनि राम्रो हुन्छ दाइहरूको घरमा बस्नुभन्दा, म त्यही भन्न चाहन्छु हैन। अब उनीहरूले जे गर्छन् त्यो उनीहरूको हातमा छ।
अनि के कुराले तिम्रो मन भारी भएको त आज?
आमाको सम्झनाले बिचारी मेरी आमाको जिन्दगीलाई यहाँ बसेर मैले धेरै बेर्निहालेँ। त्यसैले उहाँको जिन्दगी देख्दा मलाई धेरै गाह्रो भयो।
हेर्नुहोस् त, उति बेला मेरी आमा यही ठाउँमा यही बाटोमा म जस्तै हिँड्थिन् होला, कहिले घाँस बोकेर, कहिले पानी बोकेर त कहिले दाउरा बोकेर। तर त्यति बेला हाम्री आमालाई नियतिले ठगेर टाढा लग्यो। अनि अर्को ठाउँमा गएर पनि कहिले सुख पाइनन् मेरी आमाले। जिन्दगीमा सुख पाउने आशामा दुःख गर्दा गर्दै हात फुटे, खुट्टा फुटे मेरी आमाका। तर त्यो फुटेको ठाउँमा नौनी लगाइदिने कोही भएनन् आजसम्म।
त्यसैले त मैले सबैजना यतै आउनु, मिलेर बसौँला भनेको नि। कमसेकम यतै आउनुभयो भने हामी तीन भाइ छोराहरू थियौँ। हामी तीन भाइले पालै पालो आमालाई खुसी र सुखीसित राख्न सक्थ्यौँ नि।
हुन त हो के रे, तर आमालाई बुवाको पनि धेरै माया छ। किनकि आमालाई बाले जिन्दगीको गति टुट्नै लागेको बेलामा साथ दिनुभएको रहेछ। बाको त्यो गुण सम्झेर पनि आमा बालाई एक्लै छोडेर कसरी आउन सक्नुहुन्छ र?
आमालाई मात्रै यता ल्याउने भनेको होइन नि मैले, बुवालाई पनि सँगै ल्याउने नि।
बाले आउन मान्नुहुन्न, किनकि हामी बसेको त्यो घर पुर्ख्यौली अनि मूल घर हो। त्यसैले बालाई त्यो घरको पनि साह्रै माया छ।
यो बारेमा तिमीले चिन्ता नगर बहिनी, ठिक छ? एक दुई दिनपछि म फेरि आमा बुवालाई भेट्न जान्छु। मान्नु भएछ भने फर्किँदाखेरि आमा बुवालाई सँगै ल्याएर आउँछु। न
मलाई चाहिँ अलिकति बुझाउँछ है शिशिर लाग्यो। शिशिरले चाहिँ के भनिरहेको छ भन्दाखेरिमा चाहिँ मेरो बहिनीलाई चाहिँ म दुःख चाहिँ म दिँदैन, म कबे दाईलाई भन्छु, शिशिर बसन्त दाईलाई भन्छु है। अनि त्यस पछाडि चाहिँ के गर्छु त, मेरो बहिनीलाई चाहिँ बस्ने व्यवस्था म मिलाउँछु, तिमी केही पनि चिन्ता नमान बहिनी भनेर चाहिँ भनेको छ साथीहरू होइन। जस्तो भयो नि सपोर्टको कुरा गरिरहेको छ कि आफ्नो बहिनीलाई दुःख नदिने हिसाबको कुराकानीहरू गरिरहेको छ होइन, त्यो हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ है। अनि त्यही भएर साथीहरू है, अब शिशिरको चाहिँ घर छैन, शिशिरले चाहिँ अब घर बनाउन जरुरी छ होइन, उसले बिहा गर्न पनि जरुरी छ साथीहरू है त।
र हामी सबैजना मिलेर एकपटक फेरि आमा बुवालाई राम्रोसँग कर गर्यो भने पक्कै मान्नुहुनेछ अनि आउनुहुनेछ। त्यसपछि महिनाको 15 दिन यता 15 दिन उता गरेर पनि त बस्न सकिन्छ नि।
हुन्छ दाइ, तपाईँ एकपटक गएर फेरि सम्झाउनुहोस् न है।
हस्, जाऊ अब घरतिर, यसरी एक्लै बसेर रुने होइन नि त।
अब जान्छु, बरु मेरो एउटा कुरा सुन्नुहोस् न।
अँ भन न।
रिता भाउजूले तपाईँको कुरा नबुझेर आवेगमा आएर तपाईँलाई मन दुख्ने गरी भन्नुभएछ। अहिले यो कुरामा धेरै पछुतो मान्नु भएको छ, त्यसैले तपाईँले पनि यो कुरा मनमा नराख्नु है।
भन्न पाएँ भन्दैमा मुखमा जे जे आउँछ त्यही भन्न हुँदैन नि मान्छेलाई। मलाई त कम त रिस उठेको छ।
भयो, अब नरिसाउनुहोस्। रिता भाउजूले पनि आफूले गरेको गल्तीलाई महसुस गरिसक्नु भएको छ।
मलाई त कुरै नबुझ्ने भाउजू भनाउँदीसँग बोल्नै मन छैन भने। ल ल, तिमी अहिले पानी लिएर घर जाऊ, यसरी मनमा धेरै कुरा खेलाउने काम नगर है।
हस्।
मधु, घरमा एक्लै छौ कि के हो?
अँ, एक्लै छु।
बुवा र ज्ञानु खै
बिचरा भन्छु कि म चाहिँ है, यो इन्द्रेको चाहिँ भाग्य नै रहेनछ के। बिचरा हुन्छ नि त, कति गाली खाइरहेछ, कति नै नराम्रो भइरहेको छ कि है। राम्रो मान्छे बन्ने प्रयास चाहिँ गरेकै थियो एकपटक, तर पनि यो विवादमा आइहाल्यो होइन। अनि मधुको नजरमा एकदम गिरेको छ, मधुलाई चाहिँ पाउन खोजिरहेको छ, तर मधुको माया पाउन सकिरहेको छैन। लगभग लगभग होइन, अब सबैको बसन्तीको, शिशिरको होइन, कबेको लगायत ज्ञानुको पनि होइन राम्रो मान्छे बन्न सकिन यो, के गर्नु खोइ साथीहरू होइन, यसको पनि भाग्य रहेनछ।
त?
दुवैजना बजारतिर चामल लिन जानु भएको छ।
ए, तिमी पनि सँगै गएको भए हुन्थ्यो नि।
किन एक्लै घरमा बसेकी त?
मलाई एक्लै बस्न मनपर्छ, अरूसित बस्दा झिझो लाग्न थाल्यो, त्यसैले।
हेर मधु, अब आफूले आफूलाई कमजोर बनाउने कोसिस नगर। अब तिमी बलियो भएर अगाडि बढ्नुपर्छ।
त्यो मेरो कुरा हो, तैँले बलियो बन भनेर म बलियो बन्न सक्दिनँ, किनकि म आफ्नै तरिकाले चल्ने मान्छे हुँ। अरूले यसो गर उसो गर भनेर सिकाउन जरुरी छैन।
मधु, खासमा मैले तिमीलाई आजसम्म केही नराम्रो भनेको त छैन नि। सधैँ तिम्रो राम्रो होस् भनेर भलो चिताएको मान्छे हुँ, तर किन तिमी यसरी मसँग झर्किन्छौ भन त?
इन्द्रे, मसित बढी नबोल त, मलाई फेरि गाह्रो हुन्छ अहिले।
सरी मधु, अब तिमी जसरी पनि आफू खुसी भएर बस्ने कोसिस गर। बस मैले तिमीलाई यति भन्न खोजेको हुँ, किनकि म त तिम्रो सधैँ खुसी चाहने मान्छे हुँ र तिमी सधैँ खुसी भएको हेर्न चाहने मान्छे पनि हुँ।
खुसी छु भनेर हाँस्दै हिँड्ने हो भने देख्नेहरूले मलाई फलानी बाउलाई भनेर भन्लान्, अनि रुँदै हिँडौँ भने पागल भई भन्लान्। त्यसैले म अहिलेलाई।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। तपाईँले चाहिँ आगामी दिनहरूमा चाहिँ यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। आज हजुरबाट म बिदा माग्छु। Bye bye.